साथीहरू, आज फेरि हामी माइत लागिरहेको छु, माइत गइरहेको छु।
ल अब गरे अब।
मेरो छेमाको आज अन्तिमको काम छ अनि कामको लागि हामी जानिरहेको छु। यहाँनिर मेरो भाउजू हुनुहुन्छ, मेरो भाउजू, यहाँ मेरो छेमा हुनुहुन्छ, अनि यहाँ मेरो दाजु हुनुहुन्छ। दाजु जाँदैछु साथीहरू। अहिले माइत घरमा के कसो हुन्छ सबै हजुरहरूलाई देखाउने छु है साथीहरू। माइत घरको बाटो यसरी जानुपर्छ।
छ्यामा चाहिँ भोलि मात्रै आउँछ, भोलि मात्रै आउनु तपाईँ।
हाम्रो छेमा भोलि पर्सि
म भोलि मात्रै त्यसै गर्नु भनेको बल्ल बल्ल गएको।
बल्ल बल्ल गएको
तपाईँ त पर्सि मात्रै बिहानको गाडीमा आउनु, त्यही कस्तो सिलाइदिनु भने
होस् एक दिन भए पनि।
साथीहरू।
छोरी
कताबाट जान्छ खोला पारी?
शिव खोला आइपुग्यो। ऊ पर होमस्टे छ, ऊ यहाँ परबाट जान्छ होमस्टे, त्यहाँबाट हजुर यहाँ ऊ यहाँ पर यस्तो गएर हो शिव खोला आइपुगे साथीहरू।
यताबाट? यहाँबाट
हामी माइत घरको यो बाटो शिव खोला बाटोमै भेट्छ। यहाँनिर ऊ यहाँ पर होमस्टे छ। मेरो छेमाले उसको छोरी ज्वाइँहरू लिएर आउने अरे होमस्टेमा। यो शिव खोला ए, शिव खोलाको होमस्टे हे साथीहरू। ऊ पर छ, अलिअलि देख्छ यो शिव खोला आइपुग्यो। मेरो घरको माइत घरको बाटोमै शिव खोला भेटिन्छ। यहाँनिर एकदम राम्रो होमस्टे छ है साथीहरू। ऊ पर छेमा होमस्टे ऊ पर। यिनीहरू यो त होइन नि, यो त गाउँ हो, यो गाउँ, यो स्कुल हो, सुभाष घिसिङले बनाइदिनु भएको स्कुल हो साथीहरू। हाम्रो जति पनि यो बाटोहरू छ सुभाष घिसिङ बाजेले बनाइदिएको हो। यो सबै बाटोहरू सुभाष घिसिङले बनाइदिएको हो हाम्रो साथीहरू।
भने बल्ल बोडी पुग्छ।
साथीहरू यो रबरको बोट हो, पहिला टुरिस्टको जमानाको हो यो रबरको बोटहरू है। हाम्रो सिमरिङ जाँदाखेरि वरिपरि रबरको बोट छ साथीहरू। टुरिस्टले बनाएको हो रबरको, जुन रबरको गेडा हुन्छ त्यसको अचार चटनी बनिन्छ साथीहरू। कस्तो दामी छ रबरको बोटहरू
हेरेर लिनुपर्छ अरे।
साथीहरू। माइत घरको बाटो, माइत घरको बाटो डाँडा टाढा सबै यस्तो छ है साथीहरू।
कतापट्टि पर्छ? कता रहेछ त्यहाँ सालबारीमा चाहिँ?
बिहानै जानुपर्छ, 6 बजी त्यहाँ घर जाने ठाउँमा पुगिसक्नुपर्छ।
ए दाजु यहाँनिर छेमा अनि म
8 बजीसम्म, 8 बजी 8:30 9 बजीसम्म हुन्छ।
त्यहाँ चाहिँ पाउँछ इलिस?
पाउँछ नि, कोही बेला पाउँछ, कोही बेला पाउँदैन।
ए साथीहरू माइत घर आइपुगेँ, हाम्रो घर माइत घर आइपुगेँ साथीहरू। अब यहाँदेखि माथि छ छेमाको घर जाने बाटो। दुई ठाउँमा भयो साथीहरू। देवीस्थान अस्ति मैले हजुरहरूलाई देखाएको थिएँ। देवीस्थान यही हो कि अस्ति देखाएँ कहाँबाट हो कि यो देवीस्थान अहिले भरे ओह्रालो आउँदाखेरि यो ए एकछिन बस्नु त साथीहरू। मेरो गाउँ चाहिँ यस्तो छ है, हिँडिरहेको छ, यस्तो छ बाटो छोडिदेऊ भन्दैछ हौ, टिटी गर्दैछ। लु साथीहरू हामी आइपुग्यो। आमामामा डेन्जर छ बाटो, डेन्जर, कस्तो उडाएर ल्यायो होला हाम्रो दाजुले। ए लु यहाँ काका पनि रहेछ।
भयो। भयो भयो। अझै वान पोस्ट, अझै एक पोस्ट।
काका काका ए क्यामेराम्यान मेरो काका।
माइजूलाई ढोकिस् यता माइजूलाई।
साथीहरू यहाँनिर घरमा क्याट्रिन हुँदैन, क्याट्रिनहरू हुँदैन।
साथीहरू माइत गाउँ आएको थिएँ। अब भाउजू सबैजना छेमा पास बस्नुभयो, हामी फेरि फर्केको। माइत गाउँ चाहिँ है यहाँनिर मेरो आमाको घरहरू। लु यतै रोक्नु पर्यो। लु साथीहरू, लु मेरो माइत घरमा चाहिँ सबैजना भेला भएर चाहिँ फोटोसुट हुँदैछ साथीहरू, फोटोसुट। लु यता कन्टेन्ट क्रिएटर यहाँ मेरो छोरी पनि छ है, यहाँनिर पनि छ। मान्छे नआटेर हो यहाँनिर।
कालो कालोहरूको खिच्नु।
कन्टेन्ट क्रिएटरहरू मात्रै छ यहाँनिर, कन्टेन्ट क्रिएटरहरू मात्रै छ।
के गर्छु कसो ए जाउँ, ए जाउँ, ए जाउँ।
ल एकछिन एकछिन भिडियो पो भएछ हौ, एकछिन सबैजना लु सबै हल्ला हल्ला भएर लु जानु लागेको छ है सबैजना। हाम्रो लाट पञ्चरबाट कति वर्ष बादमा भेटेको माइत घरमा सबैजना।
आउन, उठेर आउन।
माया छँदैछ, हल्ला नगर जाऊ।
माया छँदैछ, हल्ला नगर।
एउटा फिल्म बनाएर अस्ति म।
यहाँनिर फोटोसुट हुँदैछ। यहाँनिर मेरो छोरी कन्टेन्ट क्रिएटर हो।
ओइ मामा तपाईँको फोन त के हो? ए
मजाको निकालै।
माइत घरबाट हिँड्यो है साथीहरू हामी। अब लास्ट लु बाई बाई माइत घर। लु माइत घरलाई बाई बाई। ए लु लु साथीहरू, अब माइत घरबाट पनि आउन लागि आइपुग्न आँट्यो हामी। यहाँनिर मान्छेहरू उता हामी यहाँनिर पाउनु त आउँदैन,